मैले निरन्तर हारपछि नै जित्न सफल भएको। म चाहिँ हारदेखि चाहिँ कहिले पनि नडराउने, त्यही हारलाई चाहिँ आफ्नो बल बनाउँदै मैले कोसिस गरेको थिएँ। म नेपाल आर्मीमा चाहिँ 4 चोटिबाट पाँचौँचोटिमा चाहिँ नेपाल आर्मी भएको। अहिले मैले 69 3:15मा जाइरहेर मैले अहिले 10 वर्ष पुरा लागेर 11 वर्षमा मेरो रनिङ भइरहेको छ। र खेल खेलेको चाहिँ 2070 आफ्नै आर्मीमा चाहिँ यस्तो रनिङहरूको कम्पिटिसन हुँदाखेरि चाहिँ मलाई एउटा राम्रो खेलाडी हुन्छ भनेर चाहिँ आफ्नो बाहिनी पृतनाबाट चाहिँ मलाई आर्मी लेभलमा ल्यायो। आर्मी लेभल पाउने बित्तिकै मैले खेलकुदको एउटा प्लेटफर्म पाएँ जस्तो भयो। त्यही कुरालाई मैले निरन्तर दिन सफल भएँ। रेकर्ड ब्रेक गर्ने बित्तिकै चाहिँ मैले चाहिँ मेरो आफ्नो मेहनत, आफ्नो सङ्घर्ष र मेरो बुवा मम्मी, मेरो कोच सबैलाई मैले समेटेको थिएँ। म मेन श्रेय चाहिँ म आफैलाई दिन चाहन्छु, किनभने यो मेहनत आफैले नगरे त कुनै सफल हुँदैन नि। एउटा कोचहरू, एउटा हजुरहरूको सपोर्ट भनेको एउटा गाइडलाइन हो, त्यसलाई नै हामीले सपोर्ट मानेर अगाडि बढ्नुपर्छ। यसमा चाहिँ म आफैलाई प्रेरित गर्न चाहन्छु। योभन्दा अगाडि चाहिँ मैले 2019मा साउथ एसियन गेम अहिलेसम्म नेपालमा 800 मिटर खेलाडीले चाहिँ कुनै पनि 1984बाट कुनै पनि खेलाडीले चाहिँ मेडल जित्न सकेको थिएन 800 मिटरमा। 800 मिटर भनेको धेरै टेक्निकल रेस हुन्छ, त्यसमा चाहिँ नेपाली खेलाडीले मेडल नदेख्दाखेरि चाहिँ मैले त्यो रेकर्डहरू हेरेँ। त्यो मेडल किन आएन त अहिलेसम्म नेपालमा? के नेपाली कमजोर नै हो त? कि हाम्रो वातावरण कमजोर हो? मान्छे त पक्कै होइन भनेर म लागि परेँ। त्यसको लागि चाहिँ 2016मा मैले छैटौँ भएको थियो। छैटौँ भइसकेपछि चाहिँ म साउथ एसियन नेपालमा हुन्छ, म जसरी भए पनि एउटा न एउटा मेडल जितेर देखाउँछु भनेको थिएँ। त्यो पनि मैले सफल भएँ। त्यसै गरी 2018 800 मिटर चाहिँ 2023 वर्षको रेकर्ड, धनीराम चौधरीको रेकर्ड, त्यो टाइमिङ भनेको सानोतिनो टाइमिङ थिएन। त्यो टाइमिङ भनेको चाहिँ साउथ एसियामै मेडल लाग्ने टाइम थियो। त्यो टाइम चाहिँ मैले जहिले पनि 2070 सालमा चाहिँ 2 मिनट 10 सेकेन्डमा यही ट्र्याकमा चाहिँ म पहिलोचोटि आफ्नो बाहिनी गेमबाट चाहिँ आर्मीबाट खेल्न आएको थिएँ। 2 मिनट 10 सेकेन्ड मैले धनीराम गुरुलाई देखेँ अनि उहाँको टाइम सोधेँ, कति टाइम छ गुरुको भन्दाखेरि 1 मिनट 50 सेकेन्ड भने। म आफै छक परेँ, म 2:13 छु, उहाँको 1:50 छ, मैले 23 सेकेन्ड कसरी घटाउने त? तर मैले एक पल्स, 2 पल्स, 3 4 5 गर्दै मैले चाहिँ 1 मिनट 50 सेकेन्ड चाहिँ ब्रेक गर्न सफल भयो। त्यो पनि के 9 वर्षको अन्तरालमा यो रेकर्ड भएको हो। यो रेकर्ड चाहिँ आशाराम चौधरी गुरुको चाहिँ 32 वर्ष अगाडि 1990मा बेजिङ चाइनामा चाहिँ उहाँले यो रेकर्ड राख्नुभएको थियो। अहिले ठ्याक्कै 32 वर्ष भयो। यो रेकर्ड ब्रेक गर्दाखेरि चाहिँ मलाई आफैमा मैले सम्हाल्न सकिरहेको छैन, यति खुसी छु। यो रेकर्ड गर्नको लागि धेरै त्याग तपस्या गर्नु परेको थियो।
अब दौडनुभन्दा अगाडि चाहिँ के सोचिराख्नु भएको थियो?
मैले जहिले पनि जुनै रेसहरू दौडिँदा पनि अरूलाई त म जित्न सक्छु सक्दिनँ, तर म आफैलाई जितेर देखाउँछु भनेर जहिले पनि म जुन सानोतिनो गेमहरूमा पनि मैले आफूलाई जित्ने कोसिस गरिरहेको थिएँ। त्यसै कारण पनि यो 400 मिटरमा चाहिँ 32 वर्षको पहिलाको रेकर्ड भएको कारणले चाहिँ म चाहिँ त्यो रेकर्डलाई जसरी भए पनि ब्रेक गर्नु छ भनेर मनैदेखिबाट चाहिँ आतुर थिएँ। त्यसको फल योचोटि मिल्यो, म धेरै ह्याप्पी छु।